डर के को लागि? Fear for what? आज हामी धेरै कुराहरू गर्नको लागि चाहिँ हामीलाई डर लागिरहेको हुन्छ है। अनि हामीलाई हो त्यो काम वा कुरा राम्रो या नराम्रो जे नि हुनसक्छ, तर हामीलाई एक प्रकारको डर चाहिँ लागिरहेको हुन्छ। तर आज हामी कस्तो कुराहरूको लागि चाहिँ आज हामी डराइरहेका छौँ, कस्तो कामहरू गर्नको लागि आज हामी डराइरहेका छौँ? के त्यो डर स्वाभाविक हो कि त्यो कुरामा डराउनु उचित होइन? हामी हेरौँ। हामीलाई धेरै कुराहरूमा डर लाग्ने गर्दछ। हो, हामी मानिस हौँ, हामीलाई डर लाग्छ होइन विभिन्न कुराहरूको। जस्तै अब हामीलाई डर भन्ने बित्तिकै ओहो जनावर देखेर, हामीलाई केही कुराहरू देखेर, हामीलाई अँध्यारोदेखि डर लाग्छ होइन। विभिन्न कुराहरूदेखि चाहिँ हामीलाई डर चाहिँ लाग्दछ अभियसली। जस्तै पढाइको डर लाग्न सक्छ हामीलाई, ल अब कसरी पढ्ने होला, फेल पो भइन्छ कि, ल अब त्यति नम्बर आएन भने म त बाहिर जान पाउँदिनँ, बाहिरलाई मलाई पढ्नु छ, बाहिर गएर मलाई पढ्नु छ, धेरै कुराहरू पढाइ सम्बन्धी हामीलाई डर लाग्छ। गर्नु आउँदैन, कसरी गर्ने, कसरी पढ्ने, मलाई रट्न सक्दिनँ म, कसरी एक्जाम पास हुने। त्यसै गरी आत्मिक जीवन होइन, म आत्मिक जीवनमा कतिपय निर्णयहरू गर्न गाह्रो हुन्छ कि म यो बाटोमा गइरहेको यो ट्र्याक चाहिँ मेरो लागि ठिक छ कि छैन, कसरी जीवन जिउनु पर्ने हो, बाइबल अध्ययन प्रार्थनामा जीवन बिताउने, निरन्तर सङ्गति जानुपर्ने कुराहरू, आत्मिक जीवनको डर हुन्छ। त्यसै गरी विभिन्न निर्णयहरू गर्नुपर्ने हुन्छ, आत्मिक जीवन लगायत विभिन्न कुराहरूको निर्णय गर्नुपर्ने हुन्छ। र यो निर्णय गर्नु, मैले गरेको निर्णय चाहिँ ठिक हो कि होइन, अनि यसले मलाई कतातिर लैजान्छ र यसले मलाई कतातिर लैजान्छ, एकदम डर चाहिँ हाम्रो हृदयमा चाहिँ भइरहेको हुन्छ, छाइरहेको हुन्छ। नकारात्मक सोचाइहरूको पनि डर हुन्छ। ल मैले यस्तो, मेरो सोचमा किन यस्तो आयो, यस्तो नराम्रो सोच, यस्तो छाडा सोच, एकदम खराब सोच, एकदमै यस्तो डर लाग्ने सोच, यस्तो प्रकारको सोच चाहिँ मेरो दिमाग किन आयो, मैले एकदम सपनामा एकदम नराम्रो कुराहरू देखेँ, त्यो नदेख्नु पर्ने थियो हुन्छ नि। एकदमै हामीलाई विभिन्न कुराहरूदेखि हामीलाई डर चाहिँ लागिरहेको हुन्छ। भविष्यको डर पनि हुन्छ हामीलाई होइन, फ्युचरको, ल अब अहिले त मैले राम्रो कमाइ छैन, मेरो केही छैन, ल भोलि गएर के हुन्छ मेरो, ल मैले राम्रो पढ्न सकिनँ भोलि गएर के हुन्छ, ल मेरो अहिले प्रोसेस छ, भोलि मैले कसरी सम्हाल्ने, धेरै कुराहरू मान्छेको राम्रो कुराको लागि वा अब धेरै कुराको लागि चाहिँ व्यक्तिहरूलाई डर चाहिँ भइरहेको हुन्छ। अरूले मलाई के भन्ने भन्ने कुराको पनि डर हुन्छ। ल मैले यस्तो गर्दै गर्दाखेरि मलाई अरूले चाहिँ के भन्ला त भन्ने विषयमा पनि एउटा डर हुन्छ भनिन्छ नि होइन। वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खायो भने चाहिँ होइन, अब त्यो कुराहरू हुने हो कि होइन, तर आफै भित्रभित्र डराउने कि ल यस्तो भयो भने के गर्ने, यस्तो भएन भने के गर्ने, यस्तो भयो भने के गर्ने, उसले मलाई भन्यो भने के गर्ने होइन। धेरै कुराहरूमा चाहिँ हामी चाहिँ डराएर बसिरहेका हुन्छौँ। त्यस्तो नभइदिँदा पनि धेरै समय हामी हुन्छ होला र त्यही नै हो भनेर चाहिँ हामी बारम्बार सोच्ने र बोल्ने गर्दछौँ, अनि अन्तमा त्यस्तो भइदिन्छ। धेरै समय चाहिँ त्यस्तो कुराहरू अब हुँदैन होइन। जस्तै मैले एक्जाममा लेखेर आएँ, राम्रो लेखेको छु, तर मैले के सोचेँ भने ए ल म त हुँदिनँ होला यो एक्जाममा, म फेलै हुन्छु होला, खै मैले त गर्न त गरेको छु तर सोचे जस्तो भएन, म फेलै हुन्छु होला भनेर त्यो बारम्बार त्यही सोच्ने बोल्ने होइन, अरूहरूलाई पनि त्यही भन्ने, म त सेयर गरेर भन्यो भने हामीले राम्रै गरेको एक्जाममा पनि हामी चाहिँ के भइ पठाउँछौँ, फेल भई पठाउँछौँ। धेरै समय हाम्रो डरले हामी आफैलाई नै खाइरहेको हुन्छ। धेरै समय त्यो एउटा किरा हुन्छ नि, त्यो एउटा रुखलाई एउटा खाने किरा हुन्छ नि, त्यो जसरी बिस्तारै बिस्तारै चाहिँ खाएर त्यसलाई काठलाई सखा पार्छ, त्यसरी नै हाम्रो डर चाहिँ एउटा किरा हो हाम्रो जीवनमा होइन, भित्रभित्र हामीलाई खाइरहेको हुन्छ। एकदमै डर लाग्ने, जे कुराहरू गर्नलाई पनि डर लाग्ने, कसैको साथ कसैको सहयोग चाहिने, एकदमै डर लाग्ने डर, त्यस्तो प्रकार चाहिँ एन्जाइटी प्रकार एकदम त्यो डर होइन, तर एउटा छुट्टै प्रकारको डर, खै किन हो, किन डर चाहिँ एउटा सिर्जना भइरहेको छ, डर लाग्ने जे कुराहरू गर्दाखेरि पनि। अनि धेरै कुराहरूको चाहिँ हामीले चाहिने भन्दा बढी नै डर मानिरहेका हुन्छौँ। अब सिम्पल हो, पुल क्रस गर्नलाई, कुनै पनि एउटा ब्रिज क्रस गर्नलाई अब एउटा झोलुङ्गे पुल हुन्छ, त्यो अलिकति नर्मल डर आउनु त ठिकै हो, तर हामीले यस्तो नकारात्मक कुराहरू सोच्छौँ कि ल यो पुल बिचमै भाँच्यो भने, ल यो पुल चुड्यो भने, यो पुल बेसकन उता पारिपट्टिको मान्छेले हल्लाइदियो भने म त यहाँबाट झर्छु अनि मर्छु, म त यस्तो हुन्छु भनेर त्यो नकारात्मक त्यो नचाहिने कुराहरू बारेमा सोध्छ भने त्यो डर चाहिँ यसै उसै यत्तिकै चाहिँ त्यो विभिन्न तरिकाको त्यो पैदा भएर चाहिँ त्यो डरले नै हामीलाई चाहिँ खाइरहेको हुन्छ। जबकि हामीले त्यो सोच्ने भन्दा पनि एकदम बढी नै सोचेर चाहिँ त्यस्तो भइरहेको हुन्छ। वास्तविकता एउटा हुन्छ भने डरले अर्को नकारात्मक भूमिका खेलिरहेको हुन्छ हाम्रो जीवनमा। वास्तवमा हामी त्यो पुल क्रस गरेर पनि हामीले धेरै ठाउँहरूमा गाउँहरूमा जानु चाहिँ हाम्रो एउटा वास्तविकता चाहिँ हो। तर हामी चाहिँ के सोच्यौँ भने त्यो पुल क्रस गर्नुभन्दा अगाडि नै वारीमा बसेर हामीले के सोच्यौँ भने ओहो म त यो पुल क्रस गर्दिनँ, यो पुल चाहिँ मैले सोच्दाखेरि चाहिँ यो पुल चाहिँ अलिकति कमसल छ, यो चाहिँ पुल चाहिँ भाँचिन्छ वा चुटिन्छ, पारिपट्टि मान्छेले हल्लाइदिन्छ, म झर्छु, म मर्छु, म पारिपट्टि गएर त्यो गाउँमा जान सक्दिनँ, ओहो म जाँदिनँ भनेर हामी विभिन्न कुराहरू सोचेर चाहिँ त्यो पुलै नतरिकन हामी उतैबाट हामी फर्किन्छौँ। त्यही भएर चाहिँ वास्तविकता त अरू नै हो नि त, तर हाम्रो सोचाइले त हामी त्यहाँबाट फर्क्यौँ, हामी रिटर्न ब्याक भयौँ हो। त्यसैले डरले चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा यस्तो प्रकारको भूमिका खेलिरहेको हुन्छ कि त्यसलाई हामीले केही गरेर पनि हामीले पक्रिन सक्दैनौँ। मानिस हो, डर त लाग्छ, तर के कुरामा डर मान्ने र के कुरामा चाहिँ डर नमान्ने भन्ने कुरा चाहिँ हामी आफैमाथि भर पर्दछ। कुनै पनि राम्रो कुरा छ, कसैले हामीलाई केही अपर्च्युनिटी दिनुभयो, त्यो अवसर दिनुभयो र हामीले चाहिँ गएर नाच्नुपर्नेछ वा गीत गाउनुपर्नेछ वा केही गर्नुपर्नेछ भन्ने कुरामा चाहिँ त्यो त नराम्रो कुरा होइन, त्यो त राम्रो कुरा हो। आफूमा भएको एउटा दान वरदान कसैले हामीलाई तिमीमा यो गिफ्ट छ, तिमीले चाहिँ आज गाउनुपर्छ, तिमीले बजाउनुपर्छ भनेर भन्नुभयो भने ओहो मैले चाहिँ अहिलेसम्म गाएकै छैन, म त गाउनै सक्दिनँ, हो मैले प्र्याक्टिस त गर्न त गरेको छु तर मलाई एकदम डर लागेको छ, म गर्दिनँ भनेर त्यत्रो प्र्याक्टिस गरेको त्यत्रो एउटा आफूमा भएको गिफ्टलाई त हामीले यत्तिकै फ्याल्यौँ नि, यत्तिकै त्याग्यौँ नि। त्यसैले हामीले कसैले केही अवसर दिनुहुन्छ भने त्यसलाई राम्रोसँग निडरका साथ अगाडि बढ्नु चाहिँ पर्दछ। यहाँनिर चाहिँ एउटा कोही व्यक्ति डराइरहेको छ, तर यो डराउने समय चाहिँ होइन। तर कसैले आज मण्डली नजाउँ, आज हामी सिनेमा हेर्न जाउँ, तिमी किन यहाँ बसेर लुगा धोइरहेको छौ, जाउँ हामी खेल्नलाई, जाउँ हामी रमाइलो गरौँ, किन होमवर्क गर्नु पर्यो होइन, धेरै कुराहरू तिमी किन यहाँ सोचेर एकदम टेन्सन भइरहेछौ, जाउँ हामी बाहिर, हामी क्लब जान सक्छौँ, हामी नाच्न सक्छौँ, हामी गाउन सक्छौँ, हामी खान सक्छौँ, हामी मजा गर्न सक्छौँ साथी। त्यो कुरामा चाहिँ हामी डराउनु पर्ने हो आज होइन, म त इसाई हो, मैले यस्तो गर्नु हुँदैन भनेर त्यो कुरामा चाहिँ हामी डराउनु पर्ने हो। तर आज हामी त्यो कुरामा चाहिँ डराउँदैनौँ। ए हो त है, तिमी भने एकदम सही हो कि हामी जाउँ, रमाइलो गरौँ, रिल्याक्स गरौँ, हामी चिल गरौँ, हामी घुमौँ, नाचौँ, फिरौँ, खाउँ, मज मजा गरौँ। के कुरामा डर, मलाई शान्ति छ यसमा, म खुसी छु, हामी गरौँ। कहिलेकाहीँ त हामी बिर्सी पठाउँछौँ, को परमेश्वर, चर्च भने के हो, शनिबारको 2 घन्टा भने के हो, सबै कुरा बिर्सेर हामी त्यो डरलाई पनि एक साइडमा राखेर चाहिँ हामी जान्छौँ। र जब राम्रो कुराको लागि चाहिँ हामी धेरै समय डराइरहेका हुन्छौँ, ओहो नजाउँ, नगाउँ, अगाडि नबढाउँ है, त्यस्तो कुराहरू हाम्रो जीवनमा भइरहेको हुन्छ। हो, हामी धेरै समय चाहिँ राम्रो कुराहरूमा चाहिँ अगाडि बढ्नलाई चाहिँ हामी डराइरहेका हुन्छौँ अर्थात् लजाइरहेका हुन्छौँ। राम्रो कुराहरू अरूलाई सहायता पुर्याउनु नराम्रो कुरा हो। राम्रो कुरा अरूलाई सहायता पुर्याउनको लागि अनि कसैको निम्ति हामीले आवाज उठाइदिँदाखेरि, राम्रो कुराको लागि हामी बोल्दाखेरि त्यो त राम्रो कुरा हो। र हामी त डराइरहेका हुन्छौँ, ओ मलाई के भन्ला, यो मेरो पर्सपेक्टिभ, यो मेरो पोइन्ट अफ भ्यू राम्रो पो छैन कि, उसले मलाई के भन्ला कि, होइन, त्यो कुराहरू हामी डराइरहेका हुन्छौँ। अनि नराम्रो खराब काम गर्नलाई भने हामी निडरता साथ अगाडि बढिरहेका हुन्छ धेरै समय, ए म जस्तो कोही छैन भनेर है हामी हातमा हात काँधमा काँध मिलाएर हामी अगाडि बढिरहेका हुन्छौँ। नराम्रो काम गर्नको लागि चाहिँ हामी उत्प्रेरित भइरहेका हुन्छौँ। खोइ कस्तो प्रकारको डर हामीभित्र उत्पन्न भइरहेको हुँदछ त्यो हामीले चाहिँ राम्रोसँग विचार गर्नुपर्दछ। हो, मलाई यो कुरादेखि डर लाग्यो र यो समयमा चाहिँ यस कुरामा डराउनु कि मेरो लागि उचित छ कि म होइन, म चाहिँ एकदमै राम्रो कुराको लागि डराइरहेको छु र म किन डराइरहेको छु, म डराउनु हुँदैन, अगाडि बढ्नुपर्छ यस भनेर आफूले आफूलाई मोटिभ गरेर हामी अगाडि बढिरहेका छौँ कि हामी नराम्रो कुराको लागि चाहिँ हो यसमा यस होमा हो मिलाएर हामी अगाडि बढिरहेको छौँ। त्यसमा हाम्रो डर भनेको डरको ड पनि नराखिकन हामी अगाडि बढिरहेका छौँ। कस्तो कुरामा चाहिँ आज हामी डर मानिरहेका छौँ परमेश्वरको, त्यो कुरा सोच्नु चाहिँ आवश्यक छ। हामी बाइबल धर्मशास्त्रबाट हेरौँ। दोस्रो तिमोथी 1:7 भन्दछ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। त्यसैले हामी किन डराउने हो? है, हामी किन डराउने? हामीलाई परमेश्वरले डरको आत्मा दिनुभएको छैन, तर हामीलाई आत्मसंयमको शक्ति, प्रेम, एकअर्कामा प्रेम गर्ने कुराहरू दिनुभएको छ। यसै 41:10 भनेको छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। यसैले त किन डराउँछस्, होइन? म त नडरा, म तँसित छु, त निराश पनि नहो, अनि किनकि म तेरो साथमा सधैँभरि छु, म तँलाई बलियो पार्नेछु, तँलाई सहायता गर्नेछु, तेरो हरेक काममा म तँलाई धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु, त नडरा, अगाडि बढ, होइन? त्यो कुराहरू चाहिँ परमेश्वरले आज हामीलाई उत्साह दिनुभएको छ, नडराउनु पर्ने कुरा। भजन सङ्ग्रह 34:4 भन्दछ, मैले परमप्रभुलाई खोजेर उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। आज हामीलाई कुनै पनि राम्रो असल कामहरू गर्नको लागि त्यो राम्रो काम छ, परमेश्वरको लागि काम, परमेश्वरको काम छ र परमेश्वरलाई महिमा हुने काम छ भने हामी परमेश्वरलाई पुकारौँ, प्रभु मलाई चाहिँ साहस दिनुभएको होस्, मलाई चाहिँ एउटा प्रेम, विश्वासयोग्य आत्मसंयमको मलाई आत्मा दिनुभएको होस् भनेर उहाँलाई हामी पुकार्छौँ भने, उहाँलाई हामी खोज्छौँ भने पक्कै पनि उहाँले हामीलाई जवाफ दिनुहुन्छ र हामीलाई सबै डरहरूबाट चाहिँ छुटकारा दिनुहुन्छ। आमेन। रोमी 8:15 भन्दछ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले अब हामी परमेश्वरलाई अब पिता भनी पुकार्छौँ। अब फेरि पनि हामीलाई त्यो डरको होइन, हामीलाई दासत्वको आत्मा चाहिँ हामीलाई दिनुभएको छैन, तर हामीलाई चाहिँ एउटा धर्मपुत्रको रूपमा चाहिँ उहाँले लिनुभएको छ। त्यसैले हामी प्रभुलाई मेरो प्रभु, मेरो अब्बा पिता भनेर हामीले उहाँलाई पुकारिकन हामीले त्यो प्रकारको शक्ति अनि बल चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले म अन्तिममा यही भन्न चाहन्छु कि आज हामी डर त हामीमा हुन्छ, हो, हामी मानव जाति हो, परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ, तर हामी के कुरामा चाहिँ आज हामी डराइरहेका छौँ त? के म डराउँदा म यो यस कुरामा चाहिँ डराउनु चाहिँ के मेरो लागि उचित छ कि म यो होइन, म चाहिँ एकदमै बिना बेकारमा चाहिँ म डराइरहेको छु, म चाहिँ अगाडि बढ्नुपर्छ के लाग्छ? राम्रोसँग परमेश्वरलाई चाहिँ परमेश्वरको वचनलाई राखिकन चाहिँ हामीले सोचेर अगाडि बढ्नु